हिजो मैले पहिले समय मागिसकेको थिएँ। मैले समय मागेको, प्रधानमन्त्रीले समय माग्नु भएको छ, राम्रो कुरा भयो झन् प्रधानमन्त्रीले बोल्नु खोज्नु भएको छ भने, तर मेरो जवाब दिनु पाउनुहुन्थ्यो उहाँले। र संसारभरि जहाँ पनि सदन भनेको विपक्षीको हुन्छ, सरकार सत्तापक्षको हुन्छ, उसको हुन्छ, तर यहाँ चाहिँ उल्टा भएको छ। आफै चाहिँ नि बोल्ने प्रतिपक्षले पहिले बोल्छ, त्यसको जवाब दिने हो। त्यस झन् उहाँलाई सजिलो हुन्थ्यो, जवाब दिनु पाउनुहुन्थ्यो उहाँले, मैले बोलेको कुराहरूमा, हाम्रो प्रतिपक्षले बोलेको कुरामा। अनि पहिलोपल्ट चाहिँ बोल्नुमा चाहिँ प्रतिबन्ध लगाइन्छ, प्रधानमन्त्री बोल्नु कोही बोल्नु पाइन्न, यो कहीँ कुरा हुन्छ? जहाँ पनि संसारमा प्रजामा पहिले विपक्षीले बोल्छ, त्यसको जवाब दिने प्रधानमन्त्री हो। अनि प्रधानमन्त्री बोल्नु पाउने, त्यो मैले समय मागिसकेको थिएँ पहिले नै। त्यसमा उहाँले जुन चाहिँ हिजो चाहिँ यो जबरजस्ती बोल्नु खोज्नुभयो, त्यसको हामीले विरोध गरेका हौँ। हामीले चाहिँ भए त पहिले बोल्न पाउनु पर्थ्यो, हाम्रो कर्तव्य जहाँ पनि संसारभरि नै जवाब दिनु प्रधानमन्त्रीले, बोल्ने विपक्षीले हो। यो सिद्ध संसद नै विपक्षीको हो, सरकार सत्तापक्षीको हो, यो संसारभरिको मान्यता हो, यो डेमोक्रेसीको मान्यता त्यही हो। तर यहाँ ठिक उल्टा चाहिँ जबरजस्ती गर्नु उचित हुन्छ? त्यसैले सभामुख महोदय, बरु गुठी सम्बन्धको कुरा थिएन, धेरै कुराहरू छन् बोल्ने कुराहरू थिए मेरो। त्यस कारण चाहिँ नि हिजो चाहिँ नि संसद चलेको बेला संसदमा प्रस्तावित विधेयक बाहिर गएर फिर्ता लिनुहुन्छ, त्यो पनि मन्त्रीले फिर्ता लियो, मन्त्रीले प्रधानमन्त्री फिर्ता लियो हो, मन्त्रीले फिर्ता लियो जुन मन्त्रालय लिएको छ। त्यसलाई सकारात्मक रूपमा दिएको छ, यही लिए भइहाल्थ्यो नि। संसदमा रहेको विधेयक अरू सम्बन्धित मन्त्रीले फिर्ता लिने हो, त्यो पनि संसदले फिर्ता लिने हो। संसद चलाएर बाहिर फिर्ता लिनु मिल्छ? कहाँको संसदीय व्यवस्था हो यो? उहाँले धेरै पहिलेदेखि 48 सालदेखि संसद भएको मान्छे हो, उहाँलाई थाहै छैन भन्ने कुरा हुन्छ है? प्रधानमन्त्री विजयप्रसाद कोइराला बोल्दा बोल्दा राष्ट्रबाट बोल्न नदिएर उहाँ त्यहीबाट लड्नु भयो। हामीले के गर्नु, उहाँ उसमै लड्नु भयो, उहाँ चाहिँ बोल्नु नदिएर उहाँहरूले 48 दिनसम्म लगातार संसद उहाँले अवरोध गर्नुभएको हो। हामीले त्यो गरेका छैनौँ नि। त्यसमा जहाँ पनि सभा जवाब दिने प्रधानमन्त्रीको हो। वास्तव भन्ने चलन छ यो, अपोजिसन स्पिक्स गभर्मेन्ट एक्ट्स भन्छ। कहाँबाट सरकारले हो नि, बोल्ने विपक्षी हो नि, उल्टा सत्तापक्षले बोल्नुपर्ने, विपक्षी बोल्न नपाउने, यो डेमोक्रेसी हुन्छ यो? सभा महोदय, त्यसकारण चाहिँ नि यो बोलेपछि बोले भइहाल्थ्यो नि। त्यस कारण चाहिँ नि यो चाहिँ कुरा यो कहिले नभएको यो नेपालमा भएको छ। यो बोल्ने चाहिँ चल्दैन, यो हामी कुनै हालतमा मान्न तयार छैनौँ। सभा महोदय, जहाँसम्म पत्रपत्रिकामा गएको कुराहरू छ त्यसमा चाहिँ उहाँको भिजिट, बेलायतको भिजिट कुनै सफल भएको छैन भन्ने आएको छ। मलाई पनि बोलाएको थियो, म पनि गएँ, म त अफिसियल भिजिटमा म पनि गएको हो, उहाँ चाहिँ भेट्न गएको हो। अफिसियल निमित्त भएको, स्टेट भिजिट होइन मेरो, अफिसियल भिजिट मेरो भएको हो। त्यस बेला चाहिँ एकदमै त्यसमा हाम्रो एग्रिमेन्टै भएको हो। त्यो यो के अरे यो उसको गोर्खा भूतपूर्वहरूको पेन्सन बढाउने कुरा उहाँले सहमति गराउनु भएको हो, जोन मेजर प्राइम मिनिस्टर त्यस बेला। अहिले एउटा पनि केही भएको छैन, एउटा पनि सहमति भएको छैन। अब गार्ड अफ अनर गोर्खा सेनाले गार्ड अफ अनर, म पनि गएको थिएँ नि, ब्रिटिस सेनाले गार्ड अफ अनर गएको थियो मलाई त। अब गोर्खा सेनाले गार्ड त अब ब्रिटिस व्हाइटहरूले सलामी गर्न माग्ने के गर्ने त, हजुर हुन्छ नि। त्यस कारण उहाँको चाहिँ अब उसले के त्यो पनि राजनीतिमा गए प्राइम मिनिस्टरले के गर्छ बिचरी, उसको के सवाल वार्ता सवाल कुरा गर्थ्यो। फ्रान्समा एक्जिक्युटिभ व्यक्ति राष्ट्रपति हो, राष्ट्रपतिले भेटिदिन्छ। जहाँ एक्जिक्युटिभ नेपालको कार्यकारी अधिकार भएको प्रधानमन्त्री हुन्छ, त्यस्तै फ्रान्समा राष्ट्रपति हुन्छ कार्यकारी अधिकार। बेलायतको प्रधानमन्त्री राजीनामा गरेको उसले के डिल गर्ने, के उसले बस्न दिन सक्थेन उनले। त्यस कारण चाहिँ उहाँको विदेश भ्रमण असफल भएको छ भन्ने हो भन्ने। अर्को कुरा, यो विधेयक यो जो दर्ता भएका विधेयकहरू छन्, यो हामीले पोजिटिभ रूपमा लिएका छौँ यो विधेयक फिर्ता गरेकोमा। तर हाम्रो यही हो, संसदको विधेयक संसदमै फिर्ता गर्नुपर्थ्यो, लिनु पर्थ्यो। मैले माग गर्ने हो, माग गर्न साथ माने भन्ने पर्ने के पर्थ्यो त्यो? मेरो अरू पनि माग छ नि, डराइहाल्नु पर्ने, सरकारले माग्यो मैले दिनु पऱ्यो भनेर भन्ने। हाम्रो कामै बोल्ने काम हो, हामी दिने हामीसित छैन नि, हामी सत्तापक्षी होइन नि, त्यस्तो उ गर्नुपर्ने के थियो? त्यसै आदरणीय सभामुख महोदय, मैले चाहिँ नि अरू कुरा पनि छ यहाँ। मिडिया काउन्सिल विधेयक छ, सूचना तथा प्रविधि विधेयक छ, मानव अधिकार आयोग विरोध छ, राष्ट्रिय सभा राष्ट्रिय सुरक्षा परिषद विधेयक छ। यसमा यो नेपालमा मिडिया काउन्सिल विधेयक जो हो, जसको दण्डको व्यवस्था गरेको छ, त्यो अत्यन्तै यो मिडियाहरूलाई तर्साउने धम्क्याउने काम गरेको छ। प्रजातन्त्र भएको देशमा निर्बाध स्वतन्त्रता, बोल्ने लेख्ने पुरा स्वतन्त्र हुन्छ। त्यसपछि प्रजातन्त्रले राम्रो लेख्यो खराब लेख्यो उही जिम्मेदार हुन्छ। तर प्रजातन्त्रमा पाइन्छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ। अब त्यसमा चाहिँ उहाँ चाहिँ दण्डको व्यवस्था गरेर मान्छे बोल्ने लडाउने लेख्ने लडाउने भयो भन्दा यो मिडियामा प्रजातन्त्र माथिको आक्रमण हो, यो बहुदलीय व्यवस्था माथिको आक्रमण हो। जुन देशमा फ्री प्रेस छैन त्यो देशमा डेमोक्रेसी चल्नै सक्दैन। त्यस कारण चाहिँ नि जुन देशमा डेमोक्रेसी त्यहाँ फ्री प्रेस हुन्छ, जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ डेमोक्रेसी चल्दै चल्दैन। त्यस कारण चाहिँ फ्री प्रेस अति आवश्यक छ। मलाई मेरो खिलाफमा लेख्छ कि मेरो पक्षमा लेख्छ मानै छैन। यो जनताले जज गर्ने हो, पाठकले जज गर्ने हो। प्रेस लेख्दैमा खतम भइहाल्छ भन्ने कुरा होइन, डराउनु पर्ने कुरा किन प्रेस त? त्यस कारण चाहिँ जो अहिले यो मिडिया काउन्सिल विधेयक ल्याएको छ, यो चाहिँ एकदमै प्रजातन्त्र विरोधी काउन्सिल छ। त्यस्तै यो चाहिँ नि सूचना तथा प्रविधि विधेयक अनलाइनमा पनि त्यस्तै कन्ट्रोल गर्न खोजेको छ। यो चाहिँ नि बोल्न पाउने, लेख्न पाउने अभिव्यक्ति स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ प्रजातन्त्र, लिबर्टी जसलाई भनिन्छ, सिभिल लिबर्टिजहरू हो। जुन देशमा लिबर्टी हुँदैन, बोल्न पाइँदैन, लेख्न पाइँदैन, जुन देश कन्ट्रोल गरिन्छ त्यहाँ प्रजातन्त्र चल्नै सक्दैन। प्रजातन्त्र चल्ने, यस कारण यो प्रजातन्त्रमाथिको पहिलो आक्रमण हो यो। त्यस कारण चाहिँ मिडिया काउन्सिलमाथिको आक्रमण भनेको प्रजातन्त्रमाथिको आक्रमण हो। हामी कुनै पनि हालतमा यो मिडिया काउन्सिलको विधेयक हामी पास गर्नु वाला छैनौँ। हामी कुनै पनि अझ भए हामी सशक्त प्रस्तुत गर्नेछौँ। त्यस्तै अनलाइनवालामा जो चाहिँ सूचना तथा प्रविधि विधि, सूचनाको हक त सबलाई हुन्छ नि, सूचनाको हक रोक्ने गर्ने, त्यस कारण हक पुरा सूचनाको हक यो हाम्रो संविधानमा लेखेको कुरा हो। सूचनाको हक पाइन्छ भने भन्नु जसले पनि सूचनाको हक पाउँछ, सरकारले जवाब दिनैपर्छ, यो बाध्यात्मक कुरा छ। सूचनाको हक कमजोर गर्ने यो संविधानले दिएको कुरा हो। सूचनाको अधिकार सम्पूर्ण नेपालीलाई छ, प्रेसलाई सबैलाई छ, हरेक व्यक्तिले चाहेको अधिकार, चाहेको सूचना माग्ने अधिकार छ, त्यसमा चाहिँ रोक्न पाइन्छ? सम्मानित सभापति, यस्तो प्रजातन्त्र खिलाफमा 101 मिडिया काउन्सिल होस्, सूचना प्रविधि होस्, यस्तो आएको छ। मानव अधिकार आयोग, संसारमा मानव अधिकार आयोग स्वतन्त्र हुन्छ, जस्तो स्वतन्त्र न्यायालय हुन्छ, मानव अधिकार आयोग पनि त्यस्तै हो। त्यसलाई चाहिँ अटर्नी जनरलले राख्न पाइन्छ? हेपेको होइन, मानव अधिकार आयोगलाई हेपेको होइन। मानव अधिकार आयोग भनेको स्वतन्त्र निष्पक्ष, संसारमा मानव अधिकार आयोग जहाँ पनि हुन्छ, त्यो सबभन्दा पावरफुल हुन्छ, कसैको अङ्कुश चल्दैन त्यो। त्यो मानव अधिकार आयोगलाई उ गरेर प्रजातन्त्रमाथिको अर्को आक्रमण भएको छ। सभामुख महोदय, जुन देशमा मानव अधिकार आयोगमाथि नियन्त्रण गर्न खोजिन्छ, जुन देशमा मानव अधिकार आयोगको त्यसले जो गरिमा हो त्यसलाई उ गर्न खोजिन्छ, त्यहाँ कहाँ हुन्छ यो? अर्को कुरा राष्ट्रिय सुरक्षा परिषद, सभामुख महोदय, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी जो विधेयक छ, राष्ट्रिय सुरक्षा परिषद पहिलेदेखि जो चलेको छ अत्यन्तै राम्रो सुन्दर छ त्यो। राष्ट्रिय परिषद सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन राष्ट्रपतिले गर्ने, पहिले राजाले गर्ने, राष्ट्रपतिले गर्ने छ। अब त्यो पनि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा गर्ने, आफूले मन्त्रीलाई विश्वास गरेको, आफूले रक्षा मन्त्रीलाई विश्वास गर्ने, आफ्नै मन्त्रीलाई विश्वास गर्ने, आफूले देशको सुरक्षा परिषदलाई अपराध विश्वास गर्ने, यो अविश्वासबाट चल्छ देश।
त्यस्तो परिस्थिति आयो भने सेना परिचालन आएको परिस्थिति आयो भने सबैले सपोर्ट गर्छ नि। सेना परिचालन गर्ने स्थिति सबैले सपोर्ट गर्छ। पहिले पनि गरेकै हो, उहाँहरूले विपक्षी आउँदाखेरि गरेकै हो नि। पार्टीलाई संसदले पास गरेको कुरा हो यो। त्यस कारण चाहिँ जहाँ पनि सेना परिचालन गर्ने त्यो व्यक्ति हुन होइन, नेपालको सबभन्दा संसारभरि नै यो एउटा एउटा संयन्त्र हुन्छ, त्यसको आधारमा परिचालन गर्छ। त्यस्तो चाहिँ बिना एक्लै एक्लै उसमा हुइमा त्यो चल्दैन त्यो। त्यस कारण चाहिँ यो सेना माथि माथि होइन, रक्षा मन्त्रीमाथि अविश्वास हो, अरू गृहमन्त्री सबैमाथि अविश्वास गरेको हो यो। रक्षा सचिवमाथि अपराध, मुख्य सचिवमाथिको अपराध अविश्वास गरेको हो, सेनापतिमाथिको अविश्वास गरेको हो। त्यस कारण यो अविश्वास गरेको होइन, किन चाहियो अहिले प्रधानमन्त्री गर्नुपर्ने, किन गर्नु परिरहेको छ उहाँले? एउटा विफल होला कन्ट्रोल सिकाएको छैन, गर्छ यहाँहरू कुराहरू। त्यस कारण सभा महोदय, मैले भनिसकेँ, प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको मानव अधिकार हो। मानव अधिकार आयोगलाई कन्ट्रोल गर्न खोजिएको छ। प्रजातन्त्रलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रेस फ्रिडम हो, अभिव्यक्ति स्वतन्त्रता, लेखन वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता, निर्वाध बोल्न लेख्न स्वतन्त्रता, त्यसपछि घुम्न पाउने स्वतन्त्रता प्रजातन्त्रको सबभन्दा मूल मर्मै त्यो हो। जुन देशमा सिभिल लिबर्टी छैन त्यहाँ प्रजातन्त्र छैन, जुन देशमा प्रजातन्त्र छैन त्यहाँ सिभिल लिबर्टी हुनै सक्दैन। त्यस कारण सिभिल लिबर्टीलाई कब्जा गर्ने, प्रजातन्त्रलाई नै कब्जा गर्ने किसिमको षड्यन्त्र भइरहेको सभा महोदय, मैले अघि भनिसकेँ, हामी यी कुरालाई कुनै पनि हालतमा हिजोभन्दा बढी हामी सशक्त भएर आउनेछौँ। यो विधेयक फिर्ता हुनुपर्छ बाबु। त्यस्तै मैले भनिसकेँ, मिडिया काउन्सिल सूचना विधेयक, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद, यी सबै कुराहरू अत्यन्तै यो चाहिँ नि जो विधेयकहरू ल्याउनु खोजिएको छ त्यो प्रजातन्त्र विरोधी छ, प्रजातन्त्रको मनलाई कब्जा गर्न खोजेको छ। हाम्रो पार्टीले कहिले स्वीकार गर्न सक्दैन, हामी त्यो खिलाफमा जानेछौँ। अब यी सबै कुराहरू संविधानको मूल मर्मको विरोध भयो। त्यसैले सभा महोदय, यो चाहिँ जो चाहिँ नि अहिले यो अहिलेको सरकारले प्रधानमन्त्रीले खास गरिकन यो सम्पूर्ण कन्ट्रोल गर्ने व्यवस्था गरेका छन्, त्यो चाहिँ नि हामीलाई सही हुँदैन, हामी खिलाफमा जानेछौँ। त्यसै कारण म सभा मार्फत के भन्न चाहन्छु भनेदेखिलाई सत्तापक्षले कुनै पनि हालतमा यो चाहिँ कुरा गर्नु हुँदैन। हामी गरेको खण्डमा हामी फेरि विरोध गर्छौँ, योभन्दा सशक्त हामी आन्दोलन गर्नेछौँ भन्ने विश्वास ल्याउन चाहन्छु। अर्को कुरा सभा महोदय, जहाँ पनि प्रधानमन्त्री बोल्दाखेरि पनि विपक्षी नेता आउनुपर्छ, विपक्षी नेता बोल्दाखेरि प्रधानमन्त्री आउनुपर्छ त्यो, तर यहाँ उनले जहिले पनि हेप्ने काम गरेका छन्। त्यस कारण यो पनि कुनै हालतमा हामी मान्दैनौँ सभा महोदय। नेपालमा पहिले चलिआएको चलनलाई तोड्ने काम गरेको छ। यति भन्दै म चाहिँ नि यो फेरि म चेतावनी दिन चाहन्छु कि यी विधेयकहरू कुनै पनि हालतमा हामी चाहिँ नि हामीले स्वीकार्य छैन। प्रजातन्त्र विरोधी विधेयकहरू हो, राष्ट्र विरोधी विधेयक हो, नेपालमा संविधानले दिएको अधिकारको खिलाफका विधेयक हो। यो अल्ट्रा भाइरस पनि हुन्छ, संविधान विरोधी विधेयकलाई हामी कुनै पनि हालतमा मान्दैनौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।